राम्ररी है, म पैसा दिन्न नि। डल्लै दिन बिग्रियो क्या, आज सुट गर्नुपर्ने। हेर्नु न के भयो भयो। मेरो नेपाली थुक्पा पाक्दो रहेछ। बिहानको खाजा खान लागेको छ म। एक्जामको लागि भ्लग स्टप गरेँ अरे कि, तर भाइन्स बनाउनु चाहिँ आइदिएर।
ए, मेरो नाक यत्रो आयो होला हौ।
वाइटमा छ हौ।
किन मलाई इङ्ग्लिसमा के भन्छ?
किन मलाई?
3, 2, 1, action.
सो यहाँ चाहिँ हाम्रो चिकन छ, अन्त यहाँनिर।
ल हाम्रो यहाँ कामकारी दिदीले आज बिहान बिहानै यहाँ बढाल्नु हुँदैछ। हाई भन्दैन न ए। अन्त यो यहाँको नानी सफा गर्दै थियो। कस्तो पानी परेको आमामा, आज सुट गर्नुपर्ने। त्यही त भनेको त। ओके, पानी पऱ्यो हेर्नु। अनि यहाँ चाहिँ पुरा भातहरू जम्मिन्छ नि त कि, त्यही भएर चाहिँ यहाँ बढाल्दै थियो नि त। यस्तो छ साथीभाइहरू आजको दिन। ल्याउ लागेर हेर्नु, ल्याउ लागेर। यिनीहरू पनि के गर्दैछ कुन खाजा पकाएको नेपाली थुक्पा।
Yes, boss. You are right, boss.
Good morning भन्दैन अन्त।
Good morning.
ल हेर्नु साथीभाइहरू, नेपाली थुक्पा पाक्दो रहेछ।
Good morning.
भोटे थुक्पा।
कतिवटा उसिन्नु आँटेको अन्डा चाहिँ
म त अम्लेट खान्छु।
मलाई उसिनिदिइराख ल। मन पनि भुटिरहेको रहेछ, रिन्सन भाइ पनि हो।
झन्डै झऱ्यो।
तिनवटा उसिन्छौ न अन्डा। डल्लो खान्छौ कि अम्लेट खान्छौ?
दुई त खान्छु।
अम्लेट मन पर्दैन।
उसिन्ने खान्छौ?
मिल्छ खाएको लागि
रिन्सन भाइ पनि आउँदैछ। सुबह चारवटा।
कति सानो सानो छ त। के सानो देख्नु
यो पानी पोथी सानो थियो अरे नि त।
यहाँ हो म जस्तै।
बिन्दा जस्तै। राम्ररी है, म पैसा दिन्न नि। कस्तो डरलाग्दो है ल्याउ, झारुले पनि नगएको हेर न। र फेरि पनि हजुरहरू सबैलाई स्वागत छ मेरो आजको नयाँ भ्लगमा। आशा गर्छु सबैजना ठिकै हुनुहुन्छ होला भन्ने। र फर्स्ट अफ अल सबैजनालाई गुड मर्निङ, नमस्ते, खामे म फ्यापुलो सेवारो खासी दिले अनि साथसाथै धेरै धेरै माया सरङ्गे हो। ल साथीभाइहरू, आज यस्तै भइरहेछ दिन, हेर्नु न। आहा, डल्लै दिन बिग्रियो क्या, आज सुट गर्नुपर्ने। हेर्नु न के भयो भयो। हिजोसम्म त्यत्रो घाम लागिरहेको थियो हो, अहिले त सानो परेको छ, क्यामेरामा देखेको थिएन कि ऱ्यापिड आज परिरहेछ। अन्त सुटको लागि रिन्सन भाइ नै आउँदै थियो। रिन्सन भाइ पनि यहाँबाट बाटोमा कहाँ त्यो भएर बसिरहेको थियो। ल गुड मर्निङ। अन्त भाइ पनि बिचरा पानीले गर्दा उहीँ पर कहाँ दोकानमा कहाँ पर कहाँ छ अरे, पर दिदीको दोकानतिर बसिरहेको रहेछ। आइपुग्छ होला, धन्न लाइटहरू चाहिँ गएको छैन। र अहिलेसम्म परेको थिएन कि, अघि बिहान एक राउन्ड पऱ्यो हो, अन्त रोकेको थियो, फेरि अहिले अचानक कस्तो परेर आयो पानी नै। के गर्नु गर्नु भइदियो नि, अब आज पनि सुट भएन भने त रड्डी हुन्छ। भोलि त सन्डे, अब चर्च जाँदा के गर्दा ढिलो हुन्छ। मेरो पनि के हुन्छ अहिले जस्ट हामी जस्तो भन्दा अघि उठेर बसिरहेको गफ गर्दै यता पानी परेको परेको छ, केही गर्नु पनि सकेको छैन, कहीँ जानु पनि पाएको छैन। अन्त त्यही बसिरहेको थिएँ नि त यताउता कन्फर्महरू गर्दै केटाहरूलाई। हो तपाईँहरूकोतिर उता कहाँबाट हेर्नुहुँदैछ कमेन्ट गरिदिनुहोस्। अनि तपाईँहरूकोतिर वेदर कस्तो छ कमेन्ट गरिदिनुहोस् है। कति जग्गातिर त गरमले, अब सिलगढीतिर चाहिँ फेरि गरम पानी पर्दाखेरि मान्छे खुसी हुँदो रहेछ क्या, हुन्छ नि, शीतल हुन्छ अरे कि। अन्त बट यहाँ चाहिँ यस्तो भइरहेको छैन नि गरमले, आम्मामा ए पानी परेर बिजोक हुन्छ हाम्रो चाहिँ। तर हिजो घाम लाग्दा पनि साह्रो, पानी पर्दा पनि साह्रो, मान्छेलाई हुन त खासमा केले पुग्दैन, तर पनि त्यही छ। अब एकछिन पर्खौँ, पानी रोकेको भए चाहिँ फर्दर सुटहरू गरौँला, नभए चाहिँ आजको दिन त्यसै गएको जस्तो लाग्छ। ल साथीभाइहरू, अब चाहिँ हामी बिहानको खाजा खान लागेको छ। म अम्लेट खाएछ उसले चाहिँ, अन्त हाम्रो चाहिँ
उसिनेको
प्लिज आफै हाली खान ल अचार।
उसिनेको सानो सानो छ हौ तर। अन्त तिमी चाहिँ नखाएको हौ भात?
पहिला माम खाइहाल।
भुटेको हो।
खै रिन्चन भाइ कहाँ गयो?
किन
यस भाइ आयो भन्छ यहाँ। भाइ पनि आइपुगेको छ, खाजा खुलाइराख न। खाजा खाने टाइममा चाहिँ ठिक्कै आइपुग्यो होइन।
के हुन्छ अन्त?
खाजा खाएर आउनु सकेन तिमी?
बेसी नबोल्नुहोस् है।
अन्त त
अनि ढोका खोल्नु।
दिलै गरेको नि के भयो दाजुभाइको दिल्लगी नि हौ, अब साह्रो पर्दो रहेछ।
केही भन्दैन तपाईँलाई, केही भन्दैन, एकछिन गर्दा हुन्छ रुममा।
अन्त उयो चाहिँ
म मेरै जग्गा लिन्छु। ल अब अलिक खाजा खाइदिउँ, अनि त्यसपछि पानी पनि रोकिला रोकिला हुँदैछ अब चाहिँ यो।
बुझ्यो त? रुममा हुन्छ तपाईँ र मेरो एकछिन।
ल 3 दिन वर्कआउट गरेको थियो कि आमामा आएर नि खोजेको खोजेकै छ भाइ त।
3 दिन अरे।
3 दिन वर्कआउट गरेछन्। को कसको अन्डा?
नुन अलिक छैन रहेछ है दी। यसमा थुक्पामा।
के खोज्नु भएको? उहीँ छ ए दिदीको होला।
लु अब खाइदिउँ भात, त्यहाँदेखि थुक्पा खान्छु।
1 hour later.
So guys, I'm gonna teach you some boxing tutorials. It's me, Mike Tyson from Kalimpong. So, फर्स्टमा चाहिँ यस्तो हुन्छ होइन, फुट देखाइदिइहाल, फुटको जग्गा यस्तो हुन्छ। यो फुट चाहिँ यस्तो हुनुपर्छ क्या, मुभ हुनुपर्छ यस्तो। ब्याक जाऊ त, लेफ्ट पन्च। हल्का त्यो क्या बडीलाई ओपन, बडीलाई चाहिँ एकदम फ्री राख्नुपर्छ क्या, हुन्छ नि। It's coming. ल अब चाहिँ हामी खासमा चाहिँ भिडियोको लागि प्रिपरेसन गर्दै थिएँ, अन्त म चाहिँ यस्तो भएर आइदिउँ भनेको नि कि उयो हेरिहाल्नु। लिजन भाइ, रिन्चन म खेल्नुपर्छ अब। ल
खेल्ने त मैले हुनु पनि, तर मान्छे नचुर्को धेरै भएको छ कि खेल्ने हुँदा यो पो खोजेको हो।
यो भएर नि त लु भाइ, प्र्याक्टिस नगरे निकै भइसक्यो, नखेल्न खेलेकै छैन। खोल्दैन, यो चाहिँ खोल्दैन, बडी देखाइदिउँ म।
आस्ताले
बहिनीहरू मक्कै हुन्छ होला नि त फेरि बडी देखेर। वर्कआउट पनि गरेको छैन अल्छीले चाहिँ। म तर निकै मोटेको छु, भुँडी पनि लागेको छु। एफ देख्दै थियो, अहिले देख्नु पनि छोडिसक्यो। ओहो, हामी यहाँनिर आएर हेर्छ बडी उता आउँछ होइन। अनि त्यसरी अब 1-2 वर्ष बाद म पनि जिममा जान्छु। ल अब एकछिन भिडियो बनाइहालौँ म, अनि let's see what happens. केटाहरू यस्तै खिच्छ होइन।
यो ल फोटो खिचाउ न भाइ।
बाई बाई लु केटा।
5 hours later.
आमामा भाइ, अब तिम्रो काम के भन ल, मलाई बाटो देखाउ ल खासमा। ल ल साथीभाइहरू, हामी चाहिँ भिडियो सुट सकेर वर्कआउट गरेर नुहाइधुवाइ गर्दा त रात पो परिगयो कि। अन्त म चाहिँ एकछिन यहाँ माथि आज रुमको हल्का पार्टी दिउँ भनेर चाहिँ मासु किन्न जाँदै गरेको। पार्टी त के भन्नु, जस्ट अब भाइ पनि आयो, भाइको नाममा हामी चाहिँ पाहुनाहरूलाई यसरी welcome गर्छ नि त फेरि हो।
मेरो नाममा
अन्त भाइ
पाहुना हो दा, म पाहुना हो।
पाहुना त होइन कि, अब भाइ आएकोमा भनेर नि नरिसाइहाल न, अब तातो रिस नगर न।
अन्त यो खोजेको हानिदिउँ। म त
तिम्रो
3 दिन भयो दा जिम गरेको, ए होम वर्कआउट गरेको कि
वर्कआउट यति दिएको दिएकै छ आएकोदेखि यत्तिकै गरेर हो। हामी चाहिँ गरेको थिएनौँ सिरियसली कि, किनकि मेरो के हुँदैछ भन्दाखेरि यति बिघ्न प्रब्लम यति बिना अहिले पनि के के भइरहेछ मैले भनेको छुइनँ।
हालिन्छ नि।
अन्त सुताइ साह्रो ढिलो, 3 बज्ने बेलातिर सुताइ हुन्छ, निन्द्रा लाग्नु छोडेको छ मलाई आजकल हो। त्यो के बिमार लागेको जस्तो हुन लाग्दैछ मलाई। अन्त अब बिहान उठेर वर्कआउट गर्नु झन् मलाई झमेला, बिहान उठेर फेरि बहिनीलाई खाना बनाइदिँदा स्कुल पुऱ्याउँदा हो झमेला हुन्छ मलाई। सो त्यही भएर गरेको थिइनँ, अब चाहिँ गर्छु। मेरो खासमा मैले जिमको सेट पनि अर्डर गरिरहेको छु कि साथीभाइहरू। सो अब एक दिन बाद मजाले जिममा त्यही सेटमा गर्नुपर्छ, आउँछ होला भोलि पर्सितिर त। ठिकै छ, हामीले भिडियोहरू पनि जो दुःख सुख बनायौँ हेरिदिनुहोस् प्लिज। सोम्पे परिवार भन्ने युट्युब च्यानलमा छिट्टोभन्दा छिटो जानुहोस्। त्यहाँनिर
सब्सक्राइब गरिदिइहाल्नुहोस् त्यो चाहिँ होइन। ब्ल्याङ्क ब्ल्याङ्क कहिले हाल्ने?
त्यो भोलि भोलि भोलि
4-5 दिनपछि आइ पनि हाल्छ। भोलि आजले भोलि पनि आइहाल्ने रहेछ
अब यो त सजिलो हो नि, ब्ल्याक कि ब्ल्याक हामीले र दिँदैछौँ विदाउट डाइलग विदाउट स्क्रिप्ट, खिचिहाल्यो खिचिहाल्यो।
हो।
अब 5वटा जस्तो चाहिँ त्यस्तो गर्ने, जस भाइले पनि सिक्दैछ, हामी पनि सिक्दैछौँ, सँगै मिलेर गर्दैछौँ, मजा आउँदैछ।
तर अहिले अलिक
हेरौँ अब यो च्यानल त्यो यो च्यानल त अब मेरै भइगयो होइन, यो त मेरो प्राइभेट हो, भाइको पनि आफ्नो प्राइभेट च्यानल छ होइन, बट त्यो
सब्सक्राइब गर्नुहोस् यदि गर्नु भएको छैन भने। मेरो चाहिँ रिन्चन भ्लग छ।
उसको पनि रिन्चन भ्लग्स छ उसको पनि। अनि त्यो जुन नयाँ सोम्पे परिवार छ त्यो चाहिँ मेरो मात्रै पनि होइन होइन, त्यसमा डिसिजन म मात्रै पनि लिनु सक्दिनँ। थुप्रो यहाँबाट हाम्रो मोटुदाहरूको पनि हो, अनि थुप्रो भाइ बहिनीहरू छ। हामी रुमकोहरू सबैजना मिलेर खोलेको हो नि त, सबैजना गरौँ भनेर, दिदी भयो, सुबोध हामी होइन। सो त्यसको चाहिँ राइट कसैकोमा छैन। इफ त्यो च्यानल राम्रो भएछ भने हामी सबैजनाको हुन्छ, त्यति त हो। त्यही अब आस मात्रै दुःख गर्दैछौँ होइन भाइ, नभए त हामी पनि आफै भाइको पनि एक्जाम आउन आँटेको छ, भाइ पनि पढ्थ्यो होला, कहाँ यहाँ आएर यस्तो हावामा दुःख गरिरहन्थ्यो होइन, हिँडेर आउनुपर्छ यस्तो टाढो। हामी पनि कहाँ अरू काम गर्थ्यो होला, रिल्स बनाउँथ्यो होला, आफ्नो आफ्नो गर्थ्यो होला नि।
मैले त मेरो भ्लग स्टप गरिरहेको छु एक दुई दिन।
एक्जामको लागि भ्लग स्टप गरेँ अरे कि, तर भाइन्स बनाउनु चाहिँ आइदिरहेको।
भाइ बनाउनु चाहिँ
त्यतिको त हुन केटाहरू। यस मजा आउँदैछ।
कहाँनिर जानु टाढो हो।
मासु ल्याउनुपर्छ अनि पनिर पनि ल्याउनुपर्छ। बोजूलाई दिदीले पनिर मासु खाँदैन, पनिर ल्याउनुपर्छ। 200को मासु 100को पनिर, 300 रुपियाँ खर्च हुने रहेछ। ल फर्स्ट कमेन्ट गर्नेलाई चाहिँ आज मैले फुल पनि के भन्छ दिन्छु भनेर सोचेको छुइनँ। लाइक केही मिठाईहरू पनि छैन, के छ भन्नुहोस् त, सिमरायो। यो यहाँ सिमरायो हामीले पनिर किनेको कि यहाँनिर भाइले बोकिरहेको छ। होस् देखाउनु पर्दैन पर्दैन, देखाइदिइहाल नि त।
होइन देखाइहालौँ नि,
ल यो 100 रुपियाँको पनिर कि। सो अन्त यो दामी लाग्यो मलाई। अन्त यो पनि किनेर लाँदैछौँ। प्लस अब यहाँ पर गएर मासु किन्नुपर्छ। मासु चाहिँ छ कि छैन, यहाँ पर छैन भने त निकै उता पो जानुपर्छ त भाइ, लाइन्स गेट काटेर उतै जानुपर्छ।
जाउँ न अन्त। मासुको लागि जानुपर्छ जहाँ पनि।
लु बोक न बस।
बोक्नु न हौ।
ल ल ल बोक्छु बोक्छु बोक्छु।
के भइदिएको भन्दै मात्रै जो
तिन दिन भयो है।
3 दिन भयो हो,
त्यही छ, यतिको जोस हुनुपर्छ केटाहरू। वर्कआउट गऱ्यो भने मजा आउँछ नि होइन, आफूलाई सँगै गऱ्यो अघि त हामीले मजा आयो। ल मासु किनिहालौँ अनि त्यसपछि एकैचोटि भेटौँ है। ल साथीभाइहरू, यहाँ मासु पनि किन्यो अनि यहाँ प्याज अनि दाल पनि किनिरहेछ, चिप्स पनि छ।
घट्यो पनि यो त।
यो पनि दिदीलाई अलिक दिइरहेको थिएँ, दिदीले मलाई एउटै इस्कुस दिनुभएको छ, यहाँनिर इस्कुस बोकिरहेको छु। अनि चिम्पिङ पनि दिनुभएको छ। यस्तो साटासाट गरेर हामी चाहिँ दोकानीहरूसँग पनि पहिलादेखि दिदीसँग यहाँ जनुका दिदीसँग चाहिँ साटासाट हुन्छ सामानहरू। ल अब चाहिँ रुमतिर जाउँ अनि खानासाना पकाइ खायो सुत्यो, त्यति हो। अब भोलि Sunday, I guess we have to go move to church, church जान्छु होला म, के हुन्छ तपाईँहरूलाई भन्छु नि है। ल अहिले जाउँ रुमतिर बिस्तारै। ल साथीभाइहरू रुममा आइपुग्यो।
तर बिगारिछस् नि तैँले, तैँले बिगारिछस् नि हाँसेर।
अनि यहाँ फार्म हँ केमा चाहिँ बिगारेको
एउटा खान्छु नि,
Thank you, no, no.
के हो
एउटा छुर्पी छुर्पी
छैन भाइ हामीलाई चाहिँ
आमै छैन पनि।
अम्बो दिदीलाई पनि छैन,
मैले उसले लिएर आएछ नि त अस्ति।
पनिर हेर्नु कति दामी छ।
जस्तो त्यस्तै लिएर आएछु।
सधैँ बस्छु म रातभरि, म 2 दिन भएको अब।
कस्तो हुन्छ पनिर चाहिँ? अन्त कस्तो हुन्छ, कस्तो हुन्छ पनिर?
चलेको
बिमारी छ कि दिदी आएर त्यो भए
चलेको
तँ हाँसी पठाएको भएछ। अब के ल्याएको अर्को
No.
कहिले ल्याएको भाइ, कहिले किनेको थियो तिमीले?
के किनेको बिर्सेछु नि त।
छुप्के रहेछ नि त भाइ पनि, छुप्के छुप्के।
होइन बिर्सेछु नि त।
खाइदिउँ न हामी।
अन्त यहाँ दाल ए भात पाक्दो रहेछ दुईवटामा हो,
बिचरा
यत्रो रहेछ।
त्यस्तै छ। ओके गाइस, यहाँनिर यो पनिर पनि पाकिसक्यो अहिले हो। अनि दिदीहरूलाई पकाउँदै थियो, दिदीले यहाँ डल्लो भएर पकाउँदै थियो। यो चाहिँ किनेमा पनि पकाएको रहेछ। अब चाहिँ लास्ट यो मासु चाहिँ पकाउनु छ। भात उयो कुकरमा दुइटा चाहिँ के हो त्यहाँ?
सुबोधलाई भात बसाला नि, बसाएन भात मैले बसाएको हो, भाइलाई बसाला नि। तिम्रो
तपाईँको फोन बिजी होला अहिले, अहिले हाल्छु ल भिडियो।
छ त खुल्लै होला कि चलाउँदैछ सुन।
लु अब यो पाकिसक्यो, अब खाना खानुपर्छ।
अम्बो यसो चलाइराख्नु पर्ने रहेछ भात चाहिँ।
दुइटैमा हाल्यो मकै?
म कम्ती थियो यसमा मात्रै हालेँ। ए मेरो नाक यत्रो आयो होला हौ।
अँ वाइटमा छ हौ, टाढो छ तपाईँ।
ए
अर्कोमा भए चाहिँ छेउमा हुन्छ। यो मासु
सो आज चाहिँ सोम्पेदाकोबाट चाहिँ म भ्लग बनाउँदैछु होइन। मैले चाहिँ आजको के भयो?
कोदे।
यस I'm कोदे हो त, कोदे।
मैले भन्थेँ कि बेली एल्सीले पनि सोल बेचेको रहेछ अरे कि।
आदि आदि
ए अँ उसलाई के फरक?
आज होइन त्यस्तो खालके भएको थियो नि त, अब हुन्छ नि हाम्रो भाइ चाहिँ होइन।
अम्बो
अब चाहिँ खाम यहाँ नानाहरूले पस्किँदैछ हो।
बेसी हाल्दैछ क्या हौ।
किन मलाई इङ्ग्लिसमा के भन्छ?
होइन ल
किनेमालाई
केमा
किनेमालाई इङ्ग्लिसमा के भन्छ?
के सोयाबिन अरे।
के भन्छ?
किने आमालाई बाई मम्मी।
भटा मासु
बाई मम्मी
के भन्छ?
किने भनेको बाई हो, आमा भनेको मम्मी, बाई मम्मी।
यहाँ चाहिँ छ हाम्रो किनेमा।
होइन
सोयाबिन त भन्दैन होला है।
अन्त भटा मासु त सोयाबिन भन्दैन।
त्यो त हो नि, बट अब यो प्रडक्टलाई के भन्छ नि त?
के भन्छ ल, के भन्छ ल तिमी अब जान्ने, अब तिमी मात्रै रहेछ जान्ने।
सोयाबिनको कुहिएको उयो।
रटन सोयाबिन।
बाई मम्मी हो।
के भन्छ बहिनी?
मलाई थाहा छैन त, सोधेको त। गुन्द्रुकलाई के भन्छ इङ्ग्लिसमा?
अब थाहा छैन।
खनरोक।
कान रुकौ।
खानरोक
खानामा भन्ने रहेछ।
गाइस, तपाईँहरूलाई थाहा छ भने कमेन्ट गरिदिनुहोस् होला।
रिन्चनको होइन यो?
हालिदिउँ।
हुन्छ।
रिन्चनको यो मेरो थाहा यहाँ मुनि छ, यहाँ।
एस एस दाको चाहिँ यहाँ थाहा छ।
क्या भनिदिन्छु नि, 3, 2, 1,
दिमाग त कम्ती ल।
सो यहाँ चाहिँ हाम्रो चिकन छ, अन्त यहाँनिर चाहिँ हाम्रो किनेमा, किनेमालाई इङ्ग्लिसमा के भन्छ त्यो कमेन्ट गर्नुहोस् है।
एक्सन। अन्त गुन्द्रुकलाई पनि के भन्छ गाइस, प्लिज कमेन्ट।
अन्त गुन्द्रुकलाई पनि के भन्छ त्यो पनि कमेन्ट गर्नुहोस्।
ख्यान्ड्रुक।
खान्द्रुक भन्छ होला, खान्द्रुक। है अब सबैजनालाई पस्किँदैछ, त्यो पछि पस्किसकेर खाइसकेर त्यसपछि भेटौँ है त तपाईँहरूलाई फेरि।
न्युटेलालाई इङ्ग्लिसमा के भन्छ?
सोयाबिन।
सोयाबिन त्यो
त्यो प्रडक्ट पो हो त।
न्युट्रेला।
न्युट्रेला।
त उयसमा लेखेको हुन्छ नि त प्याकेटमा।
त्यो त प्रडक्ट पो हो त। त्यो त प्रडक्ट पो हो त। सोयाबिन त भटमास पनि भन्छ।
ए कुकुले किनेमा हाल्दौ।
न्युट्रेला।
उसो भए
न्युट्रेला।
न्युट्रेलालाई इङ्ग्लिसमा के भन्छ त्यो पनि कमेन्ट गरिदिनुहोस् होला तपाईँहरू
यो मलाई उयसको मुनिको भाइ ल।
आना नि के अरे?
न्युटेलालाई।
यो मुनिको
अन्त सो अब चाहिँ हामी खानु जाउँ।
न्युटेलालाई न्युटेला भन्दैन नि त। ए,
अन्त दाको
पुको यता।
सोयाबिन भन्दैन नि त।
यहाँ त सोम्बे दाको लागि पस्किँदैछ हो।
ए
यो मेरो होइन, यसको मुनिको मेरो।
किनभने it's a product.
यसको मुनिको
त्यो मेरो थाल।
यसमा खान अन्त।
अप्ठ्यारो हुन्छ त मलाई सानो थालमा।
यसको मुनिको चाहिँ मेरो थाल है।
अँ हुनु सानो रहेछ नि त है थाल।
यो यसमा चाहिँ म खान्छु ल, सरी ल।
आम्बो कत्रो हालिदिएको खाना हेर्दा
यो बुधमितको थालमा,
बिहान मैले खाएको।
पहाड छ त यार।
बुधमित थालमा चाहिँ म खान्छु।
उयो तेरो थाल।
यो मेरो थाल होइन भन्नु त दे.
यो
के हो?
यो पुकुलीको
बुधमितको, बुधमितको
मेरो थाल हो, मेरो थाल हो।
बुधमितको यो।
यो हो।
यो मैले खाइदिएछ नि त।
अन्त अघि मैले तँलाई त्यही पस्किदिएको, तैँले भाइलाई
ल ठिकै छ, ल ठिकै छ, ल ठिकै छ।
सो अब एकछिनबाट भेटौँ तपाईँहरूलाई खानासाना खाइसकेर।
छोड्दै यो म खान्छु। अघि म
छोडिदियो।
आज चाहिँ मै नाइट भ्लग गर्दैछु
पस्किदिएको छु।
होइन, म यसो खान्छु, म काँचाको थालमा खान्छु।
दाकोबाट। भेटौँ लास्टमा।
लास्ट त फ्यामिली अहिले चाहिँ मामहरू खाएर रुममा आइरहेको छौँ, सुत्न लागेको। म पनि अब लाइक सबै भ्लगहरू एडिट गरिसकेँ, केटाहरू पनि सबै सुतेको, रिन्चेन बा भाइ र म यहाँ भुइँमा हो, सुबोध बेडमा सबै सुतिसक्यो, भाइ त निदाइ पनि सक्यो। सो अब म पनि सुत्न आँटेको, यो फोन चार्ज राखिहालेको छु, सुत्छु अब। जस्ट पुरा जिउ पनि दुखिरहेको वर्कआउटहरू गरेर होला कति टाइम बाद। सो एनिवेज अब छिटो सुत्नु परिहाल्छ भने तपाईँको 2 बजिसक्यो, एकछिनमा उठेर फेरि चर्चहरू जानुपर्छ। So let's hope the best. So अब आजको लागि चाहिँ भिडियोमा यति नै। Thank you so much for watching till here. अनि अब आजको लागि चाहिँ भिडियोमा यति नै। See you guys in next video. Till then peace bye bye, love you all, thank you so much, good night, love you all, साराङ्गे हो।